हेलो साथीहरू, आज चाहिँ हामीहरूले चाहिँ लिटकोड क्वेसनको क्वेसन नम्बर 80 है, क्वेसन नम्बर 80 लिटकोड क्वेसनको, जसमा क्वेसनको नाम के छ भन्दा रिमुभ डुप्लिकेट हैन from the array which is sorted है। सर्टेड एरे छ जसको चाहिँ हामी चाहिँ डुप्लिकेट एरेहरूलाई चाहिँ हटाउने हो है। डुप्लिकेटमा पनि कस्तो भनिएको छ भन्दाखेरि यहाँ हेर्नु हो भने यो नम्बर छ नि, यो नम्बरलाई चाहिँ यो सर्टेड एरेमा छ हैन। यो सर्टेड एरियालाई चाहिँ हामीले चाहिँ यसरी गर्नु पर्यो कि यसको आउटपुट कस्तो निक्लिनु पर्यो भन्दाखेरि चाहिँ 1 1 है 2 2 3 भन्नुको मतलब दुईचोटि मात्रै रिपिट हुन पाउँछ, तर तिनचोटि रिपिट भएकोलाई दुई तिनचोटि अथवा तिनचोटिभन्दा माथि रिपिट भएकोलाई चाहिँ के भने इलिमेन्ट गर्ने एरेबाट है। त्यो चाहिँ हाम्रो चाहिँ के हो खास मेन मुद्दा होइन, मतलब मेन काम नै हाम्रो के हो भन्दाखेरि दुई तिनवटा अथवा तिनवटाभन्दा बढी भएको नम्बरहरूलाई के भने एरेबाट हटाउने होइन। आउटपुट हाम्रो यो देखिनु पर्यो है, ठिक छ। यो कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसको दुईवटा तरिका छ। यो खासमा एरेको क्वेसन हो होइन, एरेको क्वेसन हो। अब यसलाई चाहिँ नयाँ एरे बनाएर होइन के अरे एरे गराउने, दुईचोटि रिपिट आएको, दुईचोटि आइसकेपछि त्यसपछि रिपिट नआइकन मतलब अर्को नम्बरतिर जाने भन्ने कुरो गर्न सकिन्छ। भन्नुको मतलब एउटा इम्टी एरे बनाउने अनि वान बाई वान चेक गर्दै जाने होइन, एउटा एक वान एउटा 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 गरेर इलिमेन्टलाई चेक गर्दै जाने होइन। त्यसरी गर्दा पनि हुन्छ, तर त्यसको चाहिँ टाइम कम्प्लेक्सिटी अलिकति धेरै आउन सक्छ होइन, अथवा स्पेस कम्प्लेक्सिटी पनि अलिकति फरक आउन सक्छ। तर यसको बेस्ट वे के हुनसक्छ भन्दाखेरि चाहिँ टु पोइन्टर मेथड हुनसक्छ है। टु पोइन्टर मेथड कसरी गर्न सकिन्छ भन्ने कुराहरू आउँछ है। टु पोइन्टर मेथड भनेको हामीलाई थाहा होला, टु पोइन्टर भनेको दुईवटा पोइन्टर हुन्छ है, दुईवटा पोइन्टर हुन्छ र दुईवटा पोइन्टरमा चाहिँ हामीले के गर्छौँ भने एउटा चाहिँ अगाडिबाट जान्छ, एउटा चाहिँ के हुने गर्छ पछाडिबाट होइन आउँदै गर्छ। त्यसको कोड चाहिँ यो हो, खासमा यति हो, धेरै छैन है, यति मात्रै हो, फेरि कोड धेरै पनि छैन है। यसो हेर्नुहुन्छ भने के गरेको छ भन्दाखेरि चाहिँ जे भन्ने एउटा भेरिएबल गरेको लुप लगाइए। यसमा के गर्यो भन्दा यदि जे चाहिँ इजिकल टु इजिकल टु 1 हो भने चाहिँ इनिसियल भ्यालु त 1 छ होइन, यो अर गेट लगाइरहेको छ, अरू केही हेर्नै परेन होइन। अनि यो 1 हो भनेपछि यो जेको भ्यालु भनेको अब यो ड्राई रन गरेर पनि हेरौँ है त के कस्तो छ। यसरी चाहिँ हामीले टु पोइन्टर मेथड गर्दा यसको चाहिँ हाम्रो के आउँछ भन्दा टाइम कम्प्लेक्सिटी चाहिँ यसको कति आउँछ नि ओएन आउँछ है, भने स्पेस कम्प्लेक्सिटी चाहिँ O1 आउने गर्छ होइन। एकदमै मिनिमलिस्टिक भयो नि त यो त। तर यदि तपाईँले एरे बनाउनुहुन्छ भने सायद स्पेस कम्प्लेक्सिटी ठुलो आउँछ, किनभने हामीले न्यू एरे बनाउँछ नि त होइन, त्यसरी होइन। सो let's see. So यसको चाहिँ होइन, यो चाहिँ अब यो चाहिँ टु पोइन्टरको चाहिँ यस्तो हुन्छ होइन। यो चाहिँ यसको चाहिँ यो के हो भन्दाखेरि ओ अफ यान होइन, यसको चाहिँ यो उसो है के अरे टाइम कम्प्लेक्सिटी हो भने यो चाहिँ हाम्रो के हो स्पेस कम्प्लेक्सिटी चाहिँ यस्तो आउने गर्छ है। अब तपाईँले अब एरेको युज गर्नुहुन्छ भने चाहिँ अब एरेको चाहिँ फेरि टाइम कम्प्लेक्सिटी त यही नै हुन जान्छ, तर स्पेस कम्प्लेक्सिटी चाहिँ यसको ओएन हुँदै जान्छ, किनभने हामीले न्यू एरे बनाउने काम गर्छौँ नि त, त्यही भएर है त। अब अहिले यसलाई साइडमा राखेर हामी टु पोइन्टरकै एप्रोचमा जान्छौँ है। अब मैले यहाँ कोड पनि लेखिसकेको छु है, यो चाहिँ अहिले यही हो कोड चाहिँ होइन। Let's see है त। सो the first अब यो हेरौँ है त कसरी काम गर्छ, ड्राई रन गरेर हेरौँ है त। यसलाई ड्राई रन भन्छ, I hope you all know है। ड्राई रन भनेको एक एक स्टेप चेक हान्ने के होइन, त्यही भनेको। अब यसमा कसरी हुन्छ भन्दा यो कोड भयो है, एक्चुअली कोड यो भयो। अब इटरेसन फर्स्टमा कसरी हुन्छ भन्दाखेरि जब I is equal to 1 हुन्छ होइन, यहाँ चाहिँ लुप लगाइरहौँ नि, अब यो बुझ्नु होला है, अब यो पाइथनको कोड हो होइन। 1 देखि सुरु हुन्छ, कतिसम्म भन्दाखेरि लेन्थ अफ नम्स 5 भनेको, नम्स भनेको कतिवटा 1 2 3 4 5 6 6सम्म हिँड्छ भनेको, 1 देखि 6सम्म हिँड्छ भन्ने कुरो है, बुझ्नु होला। अब यो चाहिँ I equal to 1 हुनुभयो जब चाहिँ अब यो J is equal to 1 भने ट्रु छ, किन भन्दाखेरि यहाँ हेरौँ भने जे इजिकल टु 1 छ होइन, यहाँथिमा आयो है हामी, यसको चाहिँ यहाँथिमा आयो J equal to 1 true, true भएपछि के भयो भन्दाखेरि यहाँ अर गेट छ, अर गेट भनेको बुझ्नु होला, यो ट्रु भयो, यो र यो मध्ये यिनीहरू दुईवटा मध्ये होइन, यो र यो दुईवटा मध्ये एउटा कुनै पनि ट्रु भने के हुन्छ भित्र जान्छ होइन, मतलब यहाँभित्र चाहिँ रन हुन्छ, नत्र भने यता बाहिर जान्छ होइन। ठिक।
ठिक छ। अब यो is equal to equal to 1 भयो नि त, ट्रु भयो नि त होइन, 1 छ नि त पहिले। त्यही भएर I is equal to भनेको जे is equal to 1 भएको हुनाले यहाँ चाहिँ गयो र हाम्रो चाहिँ नर्म्स जेको भ्यालु कति छ, जेको भ्यालु 1 छ होइन, जेको भ्यालु 1 छ भनेको num j is equal to nums 1 भनेको नर्म्स आईको भ्यालु कति छ, नम 1 हुन्छ नि त आईको भ्यालु पनि त। फर्स्ट इटरेसनमा आईको भ्यालु नर्म्स आईमा कति छ भन्नु त 0 1 भन्नुको मतलब 1 is equal to 1 होइन, 1 is equal to 1 हुने भयो नि त होइन। नर्म्स 1 भनेको कति भन त, नर्म्स 1को is equal to nums 1 भनेको मतलब केही पनि चेन्जेस आएन कि। तर हाम्रो के हुनु जे चाहिँ एकले बढाउने भने जे is equal to 2 हुने भयो, त्यही भएर यसको भ्यालु जस्ताको त्यस्तै रहने भयो है। कुरा बुझ्नु, नर्म्स 1मा के छ भन्नु त, नर्म्स 1मा त यही छ भने 0 1, 1मा 1 छ होइन, 1 नै छ, अनि नर्म्स 1 is equal to nums 1 कि मतलब यही जस्ता त्यस्तै हुने भयो है। अब इटरेसन 2मा जाऊँ, इटरेसन 2मा I is equal to 2 हुने भयो है, र जे is equal to 2 हुने भयो हो कि होइन, जे पनि एकले बढाइरह नि त यसले होइन, इटरेसन 2मा होइन जे इक्वल टु हुने। अब यो के भयो, यहाँ लुपभित्र गयौँ है हामी, यहाँ आइपुग्यौँ फेरि। J is equal to 2 is equal to 1 हो भने चाहिँ फल्स भयो। अब यतापट्टि भन्छ होइन, ट्रु मात्रै खोज्नु पऱ्यो क्या यहाँ त्यो लुपमा होइन। अब बुझ्नु होला है, अब यो लजिक गेट बुझाएर त बस्ने कुरा आएन। अब यो चाहिँ 2 is equal to 1 भने चाहिँ फल्स भइसक्यो है। अब यतापट्टिको चेक गर्न थाल्छ। अब नर्म्स होइन, नर्म्स अब 2 आईको भ्यालु 2 छ नि त होइन, 2 is equal to is not equal to nums j minus 2, जेको भ्यालु कति छ 2 माइनस 2 0 होइन। यहाँ हेर्नु भने चाहिँ नर्म्स 2 भ्यालु कति छ, नर्म्स 2को भ्यालु कति छ 0 1 2 1 छ नि त। नर्म्स 2 माइनस 2 0 भयो नि त। नर्म्स 0को भ्यालु कति छ 0, ओ 0 भनेको 1 भयो क्या, सेम आयो क्या आएन, सेम आएको हुनाले स्किप, केही पनि नगर्ने है, केही पनि नगर्ने भनेपछि के हुनु फेरि स्किप हुने बित्तिकै यो के भयो, यो पनि फल्स भयो होइन। Is not equal to यो हुनु पऱ्यो क्या, is not equal, इक्वलै भएन नि त, सेम आयो क्या, यो भ्यालु पनि 1 र 1 सेम आयो नि त होइन। नर्म्स 2को भ्यालु र नर्म्स 0को भ्यालु एउटै आयो, कुरा बुझ्नुभयो कि होइन। नर्म्स 2को भ्यालु कति छ हेर्नु त, 0 1 2 1 छ, अनि नर्म्स 0को भ्यालु 0 भनेपछि 1 1 भएन, त्यही भएर सेम आएको हुनाले स्किप हान्यो। स्किप हान्नु बित्तिकै यो पुरै के हुनुभयो, स्किप हानेर सिधै यहाँ आइन्छ है। यहाँ यो जे रिटर्न जे, जेको भ्यालु जे छ त्यही रिटर्न गर भनेको, त्यही भएर जेको भ्यालु 2 भएको है। यहाँ जे छ, यहाँ त एकले बढेको थियो हेर्नु यहाँ होइन, जेको भ्यालु त पहिला 1 थियो भने अब 2 भएको थियो, अब तर यहाँ जेको भ्यालु जस्ता त्यस्तै हुन्छ है। किन भन्दाखेरि यो हाम्रो फल्स भयो क्या, यो नि फल्स भयो, यो नि फल्स भयो, त्यही भएर रन भएन, त्यही भएर रिटर्न जे भयो, जेको भ्यालु 2 भयो र हामी जस्ता पहिलेको जस्तो थियो त्यस्तै नै हो। र इटरेसन 3मा हेर्ने भने I is equal to के भयो, 3 छ है। I is equal to हाम्रो इटरेसन 3 छ, तर जेको भ्यालु जस्ता त्यस्तै पहिलेको इटरेसन 2कै भ्यालु यहाँ आउने हो होइन। तर अब यहाँ हेर्नुहुन्छ भने नर्म्स 3 is equal to 2 छ, 0 1 2 3, 2को भ्यालु 2 छ कि होइन। तर नर्म्स जेको भ्यालु कति छ 2, 2 माइनस 2 0, नर्म्स 0को भ्यालु कति छ 1 छ है। भनेपछि 2 is not equal to 1 भनेपछि किप it, यहाँ यो ट्रु भयो नि त, यो त फल्स हुन्छ हेर्नु, यो कन्डिसन लगाएको यो फर्स्ट स्टेपको लागि मात्रै हो कि इटरेसन फर्स्टको लागि मात्रै हो, नत्र भने अब अर्गेट लाएर यही मात्रै हो खालि चेक गर्ने है। I hope you guys know it है, डिजिटल लजिक पढ्नुभयो होला तपाईँहरूले होइन। अब यो चाहिँ यो 2 is not equal to 1 भनेपछि ट्रु भयो नि त होइन, मतलब त्यो कन्डिसन त मेट खायो भने चाहिँ भित्र गयो। अब के भन्छ नर्म्स 2को भ्यालु चाहिँ 2 बस्ने भयो भनेको मतलब नर्म्स जेको भ्यालु कति छ भने त 2 है, नर्म्स आईको भ्यालु कति, नर्म्स I भनेको नर्म्स 3को भ्यालु कति छ भन्नु त, नर्म्स 3को भ्यालुको 0 1 2 3 भने चाहिँ 2 छ कि छैन, कुरो बुझ्नु भएन भने चाहिँ त्यही भएर नर्म्स 2को भ्यालु अब के भन्छ 2 बस्ने भयो भन्ने भयो। र जेको भ्यालु चाहिँ एक्लै स्टेपले बढाउनुहोस् भनेको छ, त्यही भएर जेको भ्यालु 3 हुने भयो है। र त्यही भएर यसको रिजल्ट के आउने भयो भन्दाखेरि 1 1 2को के अरे 2 पोजिसनमा भएकोलाई के गर्नुहोस् 2 गराउनुहोस् भनेको 0 1 2 भनेको 2 भयो कि भएन है। त्यही भएर बाँकी चाहिँ जस्ता त्यस्तै रहन्छ है। यो बाँकी रहेछ नि, यो बाँकी यहाँ पछाडि थपेको है, यो चाहिँ केही पनि होइन, यसको पालो आउँदैछ। हामीले 1 बाई 1 चेक गर्छौँ नि, त्यो एउटा एउटा स्टेपलाई चेक गर्ने, चेक गरेर हिँड्छौँ कि, त्यही भएर है एउटा एउटा स्टेपलाई चेक हान्दै हिँड्छौँ, यिनीहरूको पालो टर्न अहिले पछि आउँछ कि। त्यही भएर 1 1 2 हाम्रो के हुनु पर्यो बुझ्नु होला। हाम्रो कन्डिसन के हो भन्दाखेरि चाहिँ दुईचोटि मात्रै आउन पायो, तिनचोटि आउने बित्तिकै त्यसलाई एरेबाट इलिमिनेट हाल्ने, हटाउने हो कि एरेबाट के गर्ने हटाउनु हो। त्यो दुईचोटि मात्रै आयो, तिनचोटि आएको थियो 1, त्यही भएर त्यसलाई हटाइयो। त्यसको साथै के राखियो 2 राखियो नि त होइन, त्यसरी भएको है। I hope guys know it.
Understand it है। अब इटरेसन 3 सक्यो, त्यही भएर बाँकी चाहिँ जस्ता त्यस्तै लेखेको है। यति यहाँ यसको यो वानको ठाउँमा चाहिँ 2 मात्रै आएको, त्यति भनेर बुझ्नु। अब इटरेसन 4मा जाऊँ। इटरेसन 4मा के भन्दाखेरि आईको भ्यालु 4 हुन्छ, जेको भ्यालु 3 हुन्छ, किन भन्दा एकले स्टेप रन, यो भित्रको रन हुन्थ्यो कि जेको भ्यालु एक स्टेपले बढ्छ कि है। इटरेसन यहाँ जेको भ्यालु 3 छ कि छैन, त्यही जेको भ्यालु 3 आएको है। अब यहाँ हेर्नुहुन्छ भने नर्म्स 4को भ्यालु चाहिँ 2 छ र 3 माइनस 2 1 हुन्छ। नर्म्स 1को भ्यालु 1 छ, 2 र 1 छ है। यसो यहाँ हेर्नुहुन्छ नि यो 2 र 1 कसरी आयो भन्नुहुन्छ भने यहाँ 2 र 1 कसरी आयो भन्दाखेरि हुन्छ नि यहाँ हेर्नु 0 1 2 अरे होइन 0 1 2 3 4 हो क्या नि। यसलाई हेरेको 0 1 2 3 4 के छ, 4को भ्यालु 2 छ कि छैन, त्यही भएर यहाँ 2 आएको नर्म्स। अब यहाँ नर्म्स 1को भ्यालु 1 छ, 0 1 1को भ्यालु 1 छ कि छैन, यसरी आएको है। एउटा एउटा स्टेप भन्छ 2 is not equal to 1, यो चेक हानेको 2 is not equal to 1, यो 2 is not equal to 1 भनेपछि किप it भनेपछि यो भित्रको रन हुने भयो होइन। भनेपछि के हुनुभयो नर्म्स 3को भ्यालु है, जेको भ्यालु 3 छ कि छैन, कन्डिसन हेर्ने है। नर्म्सको 3को भ्यालु के राख्ने, अब नर्म्स आईको भ्यालु राख्नु, आईको भ्यालु कति छ 4 छ, 4 चाहिँ के भने 2 छ कि छैन, आईको भ्यालु कति छ नर्म्स आईको भ्यालु कति छ 2 छ भनेपछि नर्म्स 3को भ्यालु अब के हुनु पऱ्यो 2 बनाउनु पऱ्यो। त्यही भएर जेको भ्यालु के हुनु भयो एकले बढ्ने भयो, त्यही भएर 3 थियो 4 भयो। अब यहाँ हेर्नुहुन्छ भने 3को भ्यालु कति राख 2 राख भनेको छ। अब हामीले यहाँ 0 1 2 भनेर 3 भनेर यसरी 3को 0 1 2 3 भनेको 3को भ्यालु कति राख 2 राख भने चाहिँ यसरी 2 आएको, बाँकी जस्ता त्यस्तै ठिक छ। यसरी यसरी हुँदैछ के, यसरी चाहिँ हट्दै गएको छ है। अब इटरेसन 5मा आयौँ भने के हुन्छ भने I equal to 5 हुने गर्छ, जे इक्वल टु 4 हुने गर्छ र नर्म्स चाहिँ के हुनुभयो 5को भ्यालु कति छ 3 छ, 0 1 2 3 4 5, 5को भ्यालु 3 छ, नर्म्सको भ्यालु 4 माइनस 2 कति छ 2 नै हुनुभयो होइन। त्यसको 0 1 2 2 छ भने चाहिँ 3 is not equal to keep it हुनुभयो। नर्म्स 4को भ्यालु कति छ अब कति नर्म्स 4को भ्यालु कति राख 3 राख भने है, र जेको भ्यालु एकले स्टेपले बढेर गयो, 4 थियो पहिला अब 5 हुने भयो, जसले गर्दा हाम्रो के आउनुभयो रिजल्ट होइन 1 1 2 2 3 भनेर आउनुभयो होइन। नर्म्स 4को भ्यालु कति राख 3 राख भने 0 1 2 3 4 भनेर के चाहिँ हामीले 3 राखेको छ र यसरी हाम्रो आउटपुट आउने काम गर्छ है त। Thank you, यति थियो हाम्रो है यो सेकेन्ड पार्टमा हाम्रो यति रहने गर्छ है। I hope you guys know it about it. र बुझ्नु होला फेरि अब यहाँ चाहिँ 6, अब यो I J equal to 5 भयो होइन, यहाँ लुप पनि सकिन्छ कि 1देखि यो थाहा होला नि तपाईँलाई रेन्जले कसरी काम गर्छ भनेर। 1देखि लेन्थ अफ नर्म्स भनेको कति हो 0 1 1 अरे सरी 1 2 3 4 5 6 लेन्थ यो यसले कति भ्यालु देखाउँछ 6 दिन्छ। 1देखि 6सम्म लुप चलाऊ भनेको र होइन है, 1देखि 5सम्म, 1देखि 5सम्म मात्रै लुप चल्छ, फेरि 6मा चल्दैन, किन भन्दाखेरि यो लास्टकोलाई के हुन्छ चल्दैन है, यो रेन्जले यसरी काम गर्छन्। फेरि 6 किन आएन भन्ने क्वेसन चाहिँ नगर्नु होला है त। ल thank you.